सबैलाई नमस्कार, म अर्जुन भुसाल। उहाँ आदरणीय बुवा झापा गौरादहबाट अहिले आफ्नो छोरा खोज्न आउनु भएको छ। वर्षौँदेखि हराएको आफ्नो सन्तान कतै भेटिन्छ कि भन्ने आशाले आउनु भएको छ। आज 51 वर्षको छोरा पुग्नुभयो। छोरा 21 वर्षको उमेरमा हराउनु भएको रहेछ। 2053 सालबाट सम्पर्कविहीन आफ्नो छोरा कतै भेटिन्छ कि भनेर आउनु भएको छ। छोराको जन्म 2030 साल 32 सालको जन्म हो।
32 साल।
बुवा नमस्कार।
नमस्कार, मेरो लीलाबहादुर कटुवाल हो।
बुवाको शुभ नाम? लीलाबहादुर कटुवाल। हजुरको घर पहिल्यैदेखि गौरादह,
पहिलो मेरो पार सङ्खुवासभा माझी रामबेनी हो।
सङ्खुवासभादेखि गौरादह आउनुभयो।
हजुर, उहाँहरू बसेको छ र यहाँ।
छोरा हराउँदा हजुरको बसाइ गौरादह हो कि उतै उहीँ गाउँबाटै?
छोरो पहिले उहीँबाट हराएको सर, उहीँबाट
गाउँ सङ्खुवासभा कुन ठाउँ ट्याक्कै भन्नु पर्यो?
मादी रामबेनी।
मादिराम पनि अहिलेको भन्दा पनि त्यतिखेरको के थियो?
मादी यतिखेर मादी गाउँपालिका थियो, गाउँ नगरपालिका थियो, अहिले त नगरपालिका भइरहेछ।
गाउँपालिका थियो, अहिले नगरपालिका भइराखेको छ।
हजुर
छोरा 21 वर्षको छोरा हुनुहुँदो रहेछ जम्मा त्यतिखेर हराउँदा।
हजुर,
कसरी हराउनु भयो?
होइन त्यो काठमाडौँतिर गएको थियो, त्यहाँबाट आएर अब 53 सालदेखि चाहिँ विहीन भएको छ।
53 सालदेखि बिहीन हुनुभयो, गाउँबाटै हराउनु भयो।
बिन गाउँबाट दिल्लीमा।
के नाम थियो उहाँको? दिल्लीमान कटुवाल।
हजुर, कटुवाल।
अरू हजुरको बालबच्चा कतिजना?
मेरा 4 भाइ छोरा 4 छोरीमा हराए साइलो हो, साइलो, बिहे भएको थिएन।
हराउने कुन हुन्? साइलो। विवाह भएको थिएन। हजुरको श्रीमतीको नाम?
मेरो सरस्वता कटुवाल।
सरस्वता कटवाल।
हजुर,
केही भन्न चाहनुहुन्छ बुवा छोरालाई?
होइन भन्न चाहन्छु सर, मेरो छोरो हराएको धेरै पीडा छ, धेरै पीडा छ।
ऊ त्यहाँ हेरेर भनिदिनुहोस्।
त्यो छोरो मलाई भन्दा नि आमाको झन् पीडा हुँदो रहेछ। रातो दिन आमा रात हुन्छ, त्यो छोरो कसरी हुन्छ देख्न पाएर आएदेखि झन् ठुलो मलाई देख्न पाए हुन्थ्यो भन्ने हामीलाई बुढेसकाल हुँदै गएपछि ठुला छोराछोरीको चिन्ता हुँदो रहेछ।
हो नि, हो नि,
अनिखेरि त्यो छोरो कसै गरेर चाहिँ हजुरहरूले मेरो छोराको के खबर कुनै छोरै देखा पाए झन् राम्रो हुन्थ्यो भन्ने आइदियो भन्ने हुन्थ्यो, मेरो त्यही आशा छ।
जहाँ भयो भने आइदेऊ भन्नुहुन्छ, जस्तो भयो भने घरमा स्वीकार्नुहुन्छ, जे गरेको भए पनि स्वीकार्छु, जो बिहा गरेको भए पनि स्वीकार्छु, होइन बुवा?
स्वीकार्छु सर, स्वीकार्छु, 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 हो,
जति गाह्रो भयो भने म स्वीकार्न तयार छु।
तयार छु, तयार छु।
यो जात त्यो जात भन्ने कुरो छैन।
छैन सर।
यही धेरै कुराहरू हुन्छन्। यस्ता कुराहरूले पनि कोही हाम्रो जातीयताका कुराहरूले पनि कोहीसँग विवाह गर्ने, घर गए त मलाई के गर्लान्, हाम्रो संस्कारमा के गर्लान् भन्ने हिसाबले पनि हुन्छ। यो जातीयताको कुरा त अब हामी जतिको मान्छेले गर्ने कुरा त रहेन, तर हिजोको अलिकति बुवाहरूलाई थोरै अझै पनि त्यो कुरा लिनुहुन्छ उहाँहरूले।
हजुर,
अब हामीले नलिनुहोस् भन्दा पनि होइन है भन्ने कुरा गर्नुहुन्छ, तर त्यस्तो होइन।
होइन आफ्नो सन्तान हो सर, आफ्नो सन्तान हो।
हो, अब आफ्नो सन्तान हो भनेर आउनु भएको छ, तपाईँ जहाँ भइदिनु आइदिनुहोस्।
आइदिनु।
एउटा बुवा भगवान् हुनुहुन्छ, आमा भगवान् हुनुहुन्छ, भगवान्हरू तपाईँको पर्खाइमा हुनुहुन्छ।
हजुर
कसैलाई पोल्छ, कसैलाई गाह्रो हुन्छ भने बाआमालाई मात्रै धेरै गाह्रो हुन्छ, सायद अरूलाई कति हुन्छ थाहा छैन, बाआमालाई औधी गाह्रो हुन्छ। म बिन्ती गर्छु, यो उमेरको बुवा अहिले तपाईँलाई खोज्दै हुनुहुन्छ, तपाईँ हुनुहुन्छ पक्कै पनि, मलाई लाग्छ तपाईँहरू हुनुहुन्छ। चित्त बुझेन जानुभयो, इन्डियातिर जानुभयो अथवा कतैसँग घरजम गरेर बस्नुभयो, यस्तै रहेछ संसार भन्नुभयो। मान्छेभित्र मानवता पनि छ। मान्छे दानव भयो, मान्छे क्रूर भयो भने, मान्छे अपराधी भयो भने सायद मान्छे जस्तो कठोर कोही पनि हुँदो रहेछ। त्यस कारणले मान्छेमा दया, माया, ममता, करुणाका खानी पनि छन्। मान्छे कोही कठोर भएर निर्दयी भएर बस्नेहरू, परिवारमा टाढा हुनेहरू पनि मैले भेटेको छु। म मुम्बई जाँदा केही मान्छेहरूलाई भेटेँ, उहाँहरू भन्नुहुन्छ जान्न म घर, किन जाने त्यो घर भनेका शब्दहरू सुने। त्यस कारणले उहाँहरू आनन्दले बस्नु भएको छ। त्यस्तै चाहिँ कतै तपाईँ हुनुहुन्छ अथवा हुनुहुन्न थाहा छैन, यदि कतै भएर मन एकोहोरो भएर बस्नु भएको छ भने म बिन्ती गर्छु, आइदिनुहोस् दाइ, जानु होला उतै, जहाँ हुनुहुन्छ त्यही बस्नु होला, तर एकचोटि बाआमा म यहाँ छु भनेर फोन गरिदिनुहोस्, आइदिनुहोस्। यतिका वर्ष मैले कमाउन सकिनँ, मेरो जिन्दगी यत्तिकै भयो, मैले अब घर गएर के दिने, के सम्पत्ति जोड्ने भन्ने डरले पनि मान्छेहरू नआउने हुनसक्छ। हिजोका बाहरूले कमाउनुपर्छ, ए तिमीहरू कमाउनुपर्छ भन्ने थियो एकताका, त्यही कारण हामीले कमाउन सकिनँ, मैले केही गर्न सकिनँ, केही जोड्न सकिनँ, म अब घर गएर के गर्ने, मेरा दाजुभाइ कति माथि पुगे होलान्, अब के भन्लान् भन्ने डरले पनि कति नआएको पनि देखेको छु। त्यो होइन, गरिबी हुनु अपराध होइन, नकमाउनु अपराध होइन, भावनात्मक रूपमा गरिबी हुनु अपराध हो, मनको गरिबी हुनु अपराध हो। गरिबी मनको नबनाऊ, मनको गरिबी बनिएन भने संसार सहज तरिकाले जिउन सकिन्छ। धन सम्पत्ति भएर पनि मानवताको धनी छैन भने धन सम्पत्तिले पनि केही हुनेवाला छैन। त्यसकारण गरिबी अपराध होइन, भावनात्मक गरिबी चाहिँ अपराध हो। दया करुणाको गरिबी हुनु अपराध हो। यो कोही नबनाऊ, बा आमालाई नरहौँ। तपाईँ दया करुणाको भरिपूर्ण मान्छे, त्यतिखेर यो परिवारको इज्जत गौरव, हाम्रो छोरा त कति राम्रो भयो, अब त 21 वर्ष 20-21 वर्षको भयो, अब त कमाउँछ, केही गर्छ, परिवारलाई खुसी बनाउँछ, अब केही वर्षपछि छोराको विवाह गरिदिनुपर्छ भनेर आमा साथी आफ्ना मान्छेहरूसँग खुसी सार्दै हुनुहुन्थ्यो होला।
बुवा अब छोराको बिहे गराउनुपर्छ भनेर सोच्दै हुनुहुन्थ्यो होला, तर एकाएक छोरा हराउँदा आज बिहा त के छोरा देख्न नपाउने हो कि भन्ने चिन्ताले उहाँहरूलाई सताएको छ।
हजुर।
त्यसकारण जहाँ हुनुहुन्छ आइदिनुहोस्, बाबाआमा सम्झिनुहोस्।
सतायो।
सब चिज संसारमा पाइन्छ, बाबाआमा पाइँदैन। भोलि जीवनको कतै हुनुहुन्छ भने जीवनमा तपाईँलाई यही कुराले पोल्नेछ। तपाईँ पनि त बुढेसकाल लाग्छ, तपाईँलाई सम्झिनुहोस्, तपाईँ बुढेसकाल लाग्छ, तपाईँकै सन्तानले तपाईँलाई यसरी छोडेर हिँडिदियो भने सायद तपाईँको मन कति भकानिन्छ। तपाईँले कुन संस्कार सिकाउनुहुन्छ भन्ने कुरा हो। आज तपाईँले आफ्ना बाबाआमा छोडेर कतै गएर निर्दयी भएर बस्न सक्नुहुन्छ भने भोलि तपाईँका सन्तानले तपाईँलाई छोड्न नसक्लान् भन्ने के कारण हो? छोडिदिन्छन् उनीहरूले पनि। यस्तै रहेछ संस्कार, उनीहरूले त्यही संस्कार सिक्छन्। वर्षौँसम्म हाम्रो बा घर गएको छैन, अहिलेसम्म हजुरबा हजुरआमा चिनाएको छैन, कहीँ लगेको छैन, के भन्ने हुन्छ? उसको मन पनि एकोहोरो भएर सायद तपाईँका कारणले त्यो सन्तानले पनि भोलि तपाईँलाई नै छोडिदिन सक्छ। त्यस कारण यो त पृथ्वी गोलो छ, कतिखेर के हुन्छ थाहा छैन। आइदिनुहोस्, मैले भन्नुपर्ने सबै कुराहरू भने तपाईँको खोजीका लागि प्रयास गर्छु। कुनै आश्रममा, कुनै ठाउँमा पाटी पौवामा अल्पत्र पर्नुभयो, कतै हुनुहुन्छ, इन्डियाका कुनै ठाउँहरूमा बस्नु भएको छ भने पनि हामी बुझ्छौँ, अथवा जानाजान कहीँ बस्नुभएको भने तपाईँको खोजीका लागि यो म्यासेज हामीले प्रवाह गरेका हौँ। यो म्यासेज सबैतिर प्रवाह गरौँ, उहाँका बारेमा जानकारी राख्ने व्यक्तिहरूले खबर गरौँ, उहाँका बारेमा कोही आफ्ना उहाँहरूका आफ्ना आफन्तलाई पनि थाहा हुनसक्छ, उहाँको सन्दर्भमा नहोला तर धेरैको सन्दर्भमा कोही न कोहीसँग टच हुने, कोही वर्षौँदेखि हराएको छ गएको छ, कोही परिवार कोही न कोही आफ्नो मान्छेहरूसँग चाहिँ कुरा हुने तर नभनिदिने पनि मैले थाहा पाएको छु। त्यस कारण त्यस्तो छ भने पनि आफ्ना आफन्तहरूले भनिदिनु होला। थाहा नहुन सक्छ, थाहा नभए त कसो के लाग्छ र कतै छ कसैसँग कुरा भएका केही छन् भने पनि यस्तो यस्तो थियो है भनेर भनिदिनु भयो भने एउटा बाबाआमालाई खुसी मिल्नेछ। यही हो, सबैले मानवताको कर्म गरौँ। हामी त हराएका मान्छे खोज्ने मान्छे, बाटोमा सुत्नेहरूलाई परिवारको खोजी गरेर परिचय बनाइदिने यात्रामा छौँ। मानवताको कर्म गर्ने अभियानमा जुटेका छौँ। वर्षौँदेखि हराएकाहरूलाई खोजौँ। यो जस्तो ठुलो रोग केही पनि रहेनछ। क्यान्सर रोगको उपचार गर्ने अस्पताल होला, तर हराएका मान्छेहरू खोज्ने अस्पताल कहाँ छ? छैन नि त। त्यस कारण हामीले खोजौँ, प्रयास गरौँ, भेटाउँ, देऊ भनेर हिँडेका छौँ। आशा छ बुवाको छोरा भेटिनेछन्, हामी छोरालाई लिएर गौरादह आउन पाउनेछौँ। यो मान्छे सबैतिर प्रवाह गरौँ। नम्बर 9855051341, 9801564807 मा फोन गरिदिनु होला। नमस्कार।